आउँछन् ती वक्ताहरूको आवाज तपाईँहरूमा ल्याउनलाई हामीलाई अनुमति दिनुहोला। अब अबको आवाज देवेन्द्र पौडेलजीलाई म आफ्नो भनाइ राखिदिन हार्दिक आग्रह गर्दछु। एमसीसी मुर्दाबाद, एमसीसी मुर्दाबाद। काठमाडौँको मुख्य बानेश्वरको चोकमा उपस्थित हुनुभएका सम्पूर्ण राष्ट्रवादी नेपालीहरूमा हार्दिक जय नेपालको न्यानो अभिवादन गर्न सुस्वागत गर्न चाहन्छु। आज हामीलाई धेरै दुःखको दिन छ। कोरोना भाइरसले जनताहरू आक्रान्त भइरहेको बेलामा, आर्थिक रूपमा देश टाल टुटिरहेको बेलामा हाम्रा भकुवा नेताहरू यही नजिकैको बीआइसीसी हो भने, यदि अमेरिकी धमकी तिमी मान्यौ भने नेपाली जनताले चिथोरा तिमीलाई मार्नेछन्। यदि नेपाली जनतालाई को पक्षमा यो आवाज सुन्यौ भने कमसेकम तिमीलाई नेपाली जननीले तिमीलाई माफ गर्नेछन्, मुक्तिको बाटो दिनेछन्। अब तिम्रो रोजाइ कुन बाटो हुनेछ तिमी आफै रोज। हाम्रो रोजाइ त जीवनमा जनताका पक्षमा बोल्ने हो। झन्डाहरू फरक फरक होलान्, ती सबै झन्डाहरूलाई हेर्ने नजर हाम्रो एउटै हो। त्यो राष्ट्रियताका प्रति परेको घातका प्रति हामी लडेका हौँ। हामीलाई एमसीसी को विदाई गरेर अमेरिकासँग नराम्रो सम्बन्ध गर्नका लागि आएका छैनौँ। अमेरिकीहरूलाई हामी भन्न चाहन्छौँ, हाम्रो नेता मलन्ते छ, हाम्रो नेता कमजोर भएको छ, हाम्रो नेता अलिकति तपाईँको चाहिँ लोभी लाएर खपिन्छ। त्यसैले यहाँ स्वाभिमानी नेपालीहरू छन्। अङ्ग्रेजले लिन नसकेको देश हो। खबरदार अमेरिकीहरू, हाम्रो नेताको कमजोरी पत्ता लगाएर हामीलाई तिम्रो बुट बढार्ने भूमिका रूपमा परिणत गर्न दिने छैनौँ भन्ने विश्वास दिलाउन म तमाम साथीहरूलाई आग्रह गर्न चाहन्छु। हामी राष्ट्रका लागि जे पर्छ ज्यान बलिदान गर्न तयार भएका।
जसले बीपीको सिद्धान्त मानेर आज पनि आन्दोलन छँदै हुनुहुन्छ। हामी उहाँप्रति नमन व्यक्त गर्न चाहन्छौँ। हामीसँग आज एमसीसी के के मानेमा घातक छ भनेर प्रस्ट्याउनको लागि मात्रै म आजका वक्ताहरूलाई हार्दिक हार्दिक आग्रह गर्दछु, किनभने एमसीसी मार्फत प्रत्यक्ष अप्रत्यक्ष यो मुलुक गुलाम हुँदैछ। त्यसकारणले वक्ता
भने 51 सालमा महाकाली पास हुँदै थियो। अहिलेका प्रधानमन्त्री प्रधानमन्त्री थिए, अहिलेका केपी शर्मा ओली प्रतिपक्ष दलका नेता थिए, अहिलेका यी जम्मै मान्छे सत्तामा थिए। के भने थाहा छ? महाकाली पास भएपछि नेपालमा पश्चिमबाट सूर्योदय हुन्छ। अब नेपालका दुःखका दिन गए। महाकाली पास भएपछि खरबौँ पैसा आउँछ भन्थे। अहिले महाकाली सन्धि पास भएको 26 वर्ष भयो, एक पैसा आएन। त्यसैले म देशवासीलाई के भन्न चाहन्छु भने यो ठुलो पैसा होइन। पुष्पकमल दाहालले क्यान्टनमेन्टमा 34 अरब भ्रष्टाचार गरेको छ। उसले बाबुरामले भनेको अर्को छ, उसले बाबुराम भट्टराईले भनेको छ पुष्पकमल दाहालले एनसेलमा 72 अरब भ्रष्टाचार गरे, बुढी गण्डकीमा तिनवटा नेताले 3-3 अरब भ्रष्टाचार गरे। त्यसैले अहिले हेर्नुहोस् तपाईँको मेलम्ची खाने पानी आयोजना 25 वर्ष मेलम्ची पानी आउँदैन। त्यसैले मेरो निवेदन गराई, एमसीसी भनेको नेपाललाई अफगानिस्तान बनाउने दुईटा काम हुँदैछन्। एउटा नेपाललाई सिक्किम बनाउने नागरिकता बाँडेर, अर्को एमसीसी पास गरेर।
बालकृष्ण पोखरेलजी, अब हामीले आज एमसीसीको विरुद्धमा जनप्रदर्शन गर्ने एउटा कार्यक्रम रहेको छ। हामी आग्रह गर्न चाहन्छौँ सम्पूर्ण शान्तिप्रेमी एमसीसी विरोधी राष्ट्रवादी सम्पूर्ण शक्तिहरूलाई हामीले शान्तिपूर्ण ढङ्गले यहाँ गरेको प्रदर्शनले सिंहदरबारभित्रका शेरबहादुर केपी ओली प्रचण्ड लगायतका नेताको मुटु थर्कनेछ। त्यसैले हामीले आत्तिनु पर्ने कुनै कारण छैन। यिनीहरू आत्तिसकेका छन्। त्यसैले सम्पूर्ण साथीहरूलाई शान्तिपूर्ण ढङ्गले यो कार्यक्रममा।
मोर्चाका राष्ट्रिय संयोजक शेखर रायमाझीलाई 5 मिनटभित्रमा आफ्नो अभिव्यक्ति
सिद्ध्याउने एउटा ठुलो षड्यन्त्र फेल थियो। त्यो फेलको आधार आज चाहिँ देशघाती, बिकाउ, अपराधी, बेइमानहरू तपाईँको चाहिँ अन्तर्राष्ट्रिय भदौरा बसेर एमसिसी पास गर्ने लक्षणमा छन्। तर यो एमसिसी यो राष्ट्रघाती हो, यो देशको हितमा छ, देश लुट्नलाई, यो देशका तपाईँको चाहिँ प्राकृतिक साधनहरू, देशका तपाईँको चाहिँ राष्ट्रियता सिद्ध्याउनेमा हुँदैछ। त्यसकारण तपाईँको हामीले सदैव सचेत भएर यस प्रकारको राष्ट्रघाती संघीयताको विरुद्धमा अझै सशक्त भएर उभिन जरुरी छ। र यहाँहरू आउनुभयो, यसको लागि धन्यवाद भन्दै धन्यवाद।
धन्यवाद शेखर रायमाझीजी। अब तपाईँहरूको बिचमा एकदिन छोटो आफ्नो मन्तव्य।
संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका सभापतिज्यू, हाम्रा अध्यक्षज्यू, उपस्थित सम्पूर्ण साथी, नागरिक अध्येता, पत्रकार साथीहरू लगायत आदरणीय दाजुभाइ दिदीबहिनीहरू, एमसिसी यो सम्बन्धमा जुन अमेरिकन परियोजना छ नेपालको लागि आएको 55 अरबको विषयमा धेरै विवाद भएको छ, धेरै धेरै विवाद छ। तपाईँको यो सम्झौता यति देशघाती नै छ कि यसले नेपाल र नेपालीको कुनै स्थान सम्मान गरेको छैन। यद्यपि हामीले अमेरिकी सरकारलाई सम्मान गर्दा गर्दै पनि हामीले एमसिसीको विरोधमा उठाउनु परेको छ। गठबन्धन सरकार जसलाई आज महाअभियोग लागेको छ, प्रधान न्यायाधीश चोरेन्द्र शमशेरजीले जसले परमादेश जारी गरेर प्रधानमन्त्री बनायो, आज उसैलाई चाहिँ महाअभियोग लगाएको छ। यो राष्ट्र वास्तवमा भन्यो भने नेपाली जनता आज सचेत हुन जरुरी छ। प्रत्येक मेची महाकालीका जनसमुदाय सचेत हुनुपर्नेछ कि आबको निर्वाचनमा यी राष्ट्रघाती ठुला दल भगौडाहरूलाई बहिष्कार गर्नुछ, निर्वाचन मार्फतै बहिष्कार गर्नुछ। अन्यथा फेरि पनि यिनीहरूलाई चाहिँ जनताले निर्वाचनमा ल्याउनु भयो भने देश यिनीहरूले बेचेर टुक्रा टुक्रा बनाउनेछ। यो कुरा मेची महाकालीमा पुर्याउनुको लागि आम सञ्चार माध्यमले भूमिका खेल्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। अब अर्को हेर्नु,
हार्दिक आग्रह गर्दै अब तपाईँहरूको बिचमा संयुक्त राष्ट्र जनआन्दोलन मोर्चाका राष्ट्रिय केन्द्रीय अध्यक्ष आदरणीय तारानाथ लुइटेलजीलाई आफ्ना एमसिसी विरुद्धका आफ्ना धारणा आफ्नो मुक्तक राख्नका लागि हार्दिक आग्रह गर्दछु। तारानाथ लुइटेलजी।
धन्यवाद महामन्त्रीज्यू। आज 12 गते संसदमा एमसिसी पास गर्नलाई भोटिङ गर्नका लागि संसदमा बैठक चलिरहेको छ। सडकमा हामी राष्ट्रवादी, राष्ट्रप्रेमी नेपाली जनताहरू आज सडकमा हामी उत्रिएका छौँ। यो एमसिसी नेपाली जनताको हितमा छैन। यो एमसिसीले नेपाली आमालाई बेच्दैछ। नेपाली आमा शिक्षा आवाजले रोइरहेको अवस्था छ। मलाई बचाऊ, मलाई बचाऊ, यो राष्ट्रघाती एमसिसी।
द्वन्द्वमा नेपाली जनताहरू पिसिने अवस्था सिर्जना गरेको हुनाले यी दलहरूलाई हामीले आउने दिनमा परास्त गर्नुपर्दछ। संसदबाट आज निस्किन दिनु पर्ने अब अवस्था रहँदैन। हामीले लखेट्न सकेनौँ भने भोलि नेपाली जनताको घर घरमा बुट तेर्सिनेछ। यो बुट तेर्सिन दिनु हुँदैन। यो विकास हामीलाई चाहिएन।
त्रिशुल ल्याएछ है,
यो विकास चीन र अमेरिकाको द्वन्द्वको कारण आज छिमेकी मुलुक भारत बन्न सकेको अवस्था छैन। हाम्रो छिमेकी देश भारत किन बन्न सकेको छैन? यो कुरा हामीले अब बुझ्नु परेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले आज एक दिन मात्र होइन, अब निरन्तर आन्दोलन गर्नुपर्ने हाम्रो काँधमा आएको छ। यो मातृभूमि बचाउनु पर्ने हाम्रो काँधमा आएको छ। त्यसैले संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा झन्डा माझ आएको छ, यहाँहरूको साथमा आएको छ। यहाँहरूले घर घर बस्ती बस्तीबाट उठ्नुपर्ने जरुरी मैले ठानेको छु। आदि
हाने पनि हुन्थ्यो नि अब त।
ल
ओहो हो,
गरौँ। हामीले कसैलाई दुर्घटनाबाट हामीले लैजानु हुँदैन। हाम्रा यी भिजिलहरूले ढुङ्गा मुढा गर्नन् तर्सिनु पर्ने अवस्था रहँदैन।
रुखमा चढी चढी खिच्न आएको।
यो पास गर्न दिनु हुँदैन। No MCC, no back America, no MCC, go back America, go back America, no MC.
ऊ त्यो उनले बोतलले हानेको त्रिशुलवाला खिच्दै थियो। म दाइले अघिदेखि मलाई उ गरिहाल्नुभयो कि कहाँ गयो त्यो त्रिशुलवाला?
धन्यवाद। जय राष्ट्र, जय।
अँ त्रिशुल ल्याएछ कि कसले अघिदेखि त्रिशुल। अब हेर्नु न, हे
कुन साइडतिर हो?
ऊ त्यही बिचकोमा जहाँ बिचको झन्डा छ नि ठुलो, त्यही एरियातिर हो कि।
गाडी लगेर हान्दै भइहाल्यो नि। उठ्यो उठ्यो उठ्यो, केटो देख्यौ?
खोइ क्या ऊ? अँ देखेँ देखेँ,
त्यो त्रिशुल लिएर आएको
अँ देखेँ देखेँ, तर त्यो रुखमा त्यो कतिसम्मको नराम्रो हो भन्ने कुरा त बुझ्नुपर्छ नि। त्यो पनि पुलिसलाई हान्नलाई अब हाने पनि हुन्थ्यो पुलिसले, म त विश्वास
भर्खरको हो त्यो। भर्खर ए त्यही पागल हो त्यो। झोलेहरू भाग्न तयार भइरहेको। ए भाषण गर्नेवाला यिनीहरू नि हान्ने सुरुमा यिनीहरू।
सबभन्दा फटाइनी
जनता उक्सायो भाग्यो।
भागे बस यिनी।
यिनीहरूलाई ढुङ्गा हान्नु पऱ्यो क्या? कहाँ आउनु
तिमी त यहाँ पछाडि आयो भने त झर्न पनि सक्दैन होला।
यी बुढै हो यो चोर, यही बुढो।
अहिले पुलिसले रिटर्न गरेपछि
ए यो हान्ने, ए यो वाला, ए यो हान्ने, यो माक्सालाई
यो मास्क होला। ए पढ्न आएको भनेर होला, ढुङ्गा हान्न आएको।
त्यो त ढुङ्गा हाने फुटेज ठ्याक्क मिस भयो कि। ऊ ढुङ्गा माग्दैछ हेर्नु न, कतिसम्मको मान्छे होला।
जुम हान न जुम।
दाइ हल्का हात पछाडि गर्नु त हजुर, खै त हल्का।
ऊ त्रिशुल हाल्न आएको। यता यता कोमा ढोक्नै लाग्छ त्यो त।
आज ढुङ्गा पनि छैनन्।
यता नबोलाउ खालि पनि। ओ ह्यान्डसम
यसले मान्छेलाई गाह्रो गर्छ,
हामीहरूलाई गाह्रो हुने।
यसले मान्छेलाई एकदम लाग्छ जोखिम। यसलाई उतै अगाडि राख्यो भने कि उता यहाँ किन ल्याएर झन् उतै राख्यो भने उता के फाल्नु पऱ्यो उता।
होला। त्यो धोतीको टाउकामा चाहिँ हान्न पर्ने साला यो न्युजहरूको क्या, त्यो इन्डियाको इन्डियन च्यानलहरू आएको नि त, ऊ त्यहाँ
हजुर, कहाँ छ इन्डियन न्युज पनि आज च्यानल?
त त्यहाँ साला तिनीहरूलाई ठोक्न पर्छ। इन्डियाको
ऊ त्यसलाई त तान्न लाग्छ पुलिसले।
कसले?
उता हेर, अब त माथि गर न, हाइट
उहाँको क्यामेराले सोचिन्छ।
मान्छे झन् लाग्छ एकछिन हुन्छ।
लु लु
पानी फाल्छ अब।
चिल्ला छ त त्यहाँ, किन हाल्न आएको त्यो?
खस्ने हो।
म यहाँ समात्यो त।
कहाँ गयो यो चाहिँ?
यो रोडवाला हेर, रोडवाला हेर, रोडवाला यता ऊ, यो रुखको ठ्याक्क माथि क्या।
कहाँ
अहिले आउँछ, अहिले आउँछ। ओ निकालिहाल्यो त।
त्यत्रो मान्छे आयो भनेर यिनीहरू पुलिसले के हुन्छ? एकैछिनमा भाँडा भाग भयो।
सबै मान्छे भिड्यो भने त पुलिस।
ओ उता ताउन लाग्यो।
यसको फोटो खिच न, हेलमेट
को यो यो उबाला कहाँ गयो?
ढुङ्गाको। अहिले उठाउला नि। एक नम्बरको आतङ्ककारी छन् नि। यता त्यहाँ छोड न, यहाँ हेर न।
औ कहाँ गयो त्यो हेलमेट?
पछाडि बढी हुन्छ, अगाडि।
हो त, यसो गर।
अरे रे के गर्नुहुन्छ?
अरे किन आएको?
ओहो तपाईँको लागि त हामी देखिन्छ।
ए यता छिर्नै नदियो कसैले।
अँ यिनीहरूलाई त आतङ्ककारी हो। भगवान्, मम्मी
घाँटीमा लगाउनु मिल्छ यो?
मिल्छ।
ए लगाऊ। देख्यो, आफ्नै मान्छेलाई लाग्यो नि, आफ्नै मान्छेलाई लाग्यो नि त्यसलाई।
अँ
ऊ त खिच है यसको।
अरे दाइ खिचे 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 दाइ खिचे।
के फाल्यो?
सिरियस
पानी यहाँ आइरहेको छ।
ठिक गऱ्यो, एकदम सही गऱ्यो।
आज
यहाँ कसैले आउनु नदिने, हामी कुनै खानु। फाल्नु न समातेर।
यो अङ्कलको गीत लिजेन्ड।
ओ बर्थडे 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 बर्थडे
आँखा बन्द गर है,
आज कसरी खिच्ने? राक्षस आयो।
यता हो झर्लो, यता हो।
त्यो सरकारको कारणले क्या बहिनी,
बिचरा पुलिस त हामी मध्येका एक हुन् नि मान्छे।
असर कहाँ हाने।
कति ताकत हो कि यिनीहरू, मरे नि।
के भएन? सब गयो, सब गयो।
ओ भगवान, यो केटी त हेर भाइ।
अरे यो लिजेन्ड हो यो। ओए हेलो हेलो मिस, ढुङ्गा हाने मात्र यो मतलबै छैन।
अब यहाँ पछाडिपट्टि यिनीहरूले घेरेको छ भने के हुन्छ? अगाडि किन गयो हुन्?
किन शान्त प्रेमी भनेर के गर्दैन?
उतापट्टिको त केही गरेको छैन, त्यही हो।
ए
त्यहाँ जसले ढुङ्गा हान्यो त्यसैले समातेर चुटिरहेको अनि
उता खिच न, उता आफ्नै मान्छेलाई हाल्न गङ्गा आउँदा पनि कुट्नु आउँछ, त्यसले धोपी खायो।
किन कुट्यो?
ढुङ्गा हान्यो भनेर।
ढुङ्गा हान्नेवाला त्यही हो।
ठिक गर्यो। कहाँ कहाँ हो? नै ठिक गर्यो, हो सही गर्यो।
कता म त यहीँ। कतिवटा ब्याट्री छ?
ब्याट्री सकिन लाग्यो, ल्याएको छैन।
भिडियोमा धेरै सकिन्छ।
ओहो, अब फोटो मात्रै खिच्नु पर्ने हो।
म यतै बोल्नु त।
लेडिज पुलिस कोही छैन?
पछाडिबाट बबाल भइरहेको थियो। धेरै नगर्नु, एडिट गरेर धेरै बनाएको।
नै धेरै किन?
देश बेच्न पाइँदैन। शान्तिपूर्व आन्दोलन सफल पारौँ, सफल पारौँ, सफल पारौँ। शान्तिपूर्व आन्दोलन सफल पारौँ, सफल पारौँ, सफल पारौँ। प्रहरी हाम्रो साथी हो, साथी हो, साथी हो। प्रहरी हाम्रो साथी हो, साथी हो, साथी हो। अमेरिकी सेना मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अमेरिकी
अरे समाउनु न, त्यसरी ढुङ्गा हान्नेवालालाई कुटे नि हुने हो।
होइन, देख्दैन, ठ्याक्कै पुलिसले चिनिहाल्छ, पुलिस चिन्दैन अँ, ढुङ्गा हान्ने केटाहरू चिनिहाल्छ क्या पुलिसले।
हो कि होइन भनेर। ए त्यही भएर नपिर, ए त्यही भएर उहाँले केही नगर्नु भयो।
एमसीसी सम्झौता खारेज गर। देशघाती एमसीसी सम्झौता खारेज गर। अमेरिकी सैनिक गठबन्धन चाहिँदैन। अमेरिकी सैनिक गठबन्धन चाहिँदैन। अमेरिकी फासीवाद मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद।
लाइटर छैन, लाइटर त्यो फालिदिउ न।
हेलो,